दार्जिलिङ पहाडका चिया श्रमिकहरूको यसपटक पूजा बोनस 20% को दरले पाउनुपर्ने मागले आन्दोलनको रूप लिएको छ। चिया श्रमिकहरूमाथि वर्षौंदेखि मालिकवर्गले अन्याय अनि अत्याचार गर्दै आइरहेको दावी गर्दै चिया श्रमिक सुरक्षा समितिले बुधबार 21 सेप्टेम्बर 2022 का दिन मिरिक महकुमाका सम्पूर्ण चिया श्रमिकहरूलाई लिएर एउटा विराट र्यालीको आयोजना गर्यो। मिरिकको आहालेदेखि सुरु भएको र्यालीमा हजारौंको सङ्ख्यामा चिया श्रमिकहरूले भाग लिएका थिए, जसले 20% बोनस कुनै पनि अवस्थामा पाउनुपर्ने माग गर्दै दसैँको मुखैमा बोनसबारे राजनैतिक दलका नेतृत्व अनि श्रमिक सङ्गठनका प्रतिनिधिहरूले एक शब्द पनि नबोलिदिएकाले आफूहरूलाई अन्याय अनुभव भएको बताए। र्यालीपछि मिरिक बजारको हाट घरमा आयोजित जनसभालाई सम्बोधन गर्दै वक्ताहरूले श्रमिकहरू एक नभएसम्म न्याय नपाउने अनि हक अधिकार सुनिश्चित गर्न नसकिने दावी गरे।
जय श्रमिक, जय श्रमिक, जय श्रमिक, जय श्रमिक।
बिस्तारै बिस्तारै।
यसमा हामीले सफल पार्नुपर्छ।
र्यालीलाई यति बेला नेतृत्व दिइरहेको राजीव राई हामीसँग उपस्थित छन्। राजीवजी, हामी यही बुझ्ने प्रयास गरिरहेका छौँ है, हरेक दसैँ पूजा अगाडि यो प्रकारको हामीले आफ्नो निम्ति, आफ्नो अधिकारको निम्ति यसरी आवाज उठाउनु पर्ने हुन्छ, आन्दोलन गर्नुपर्छ। यो किन यस्तो हुन्छ सधैँ?
र हेर्नुहोस्, विगत यो एउटा प्रथा नै बसिसकेको छ कि हामीले जब जब पूजा हाम्रो पहाडको जति पनि पर्वहरू आउँछ त्यति बेला मात्रै हामीले यसरी हाम्रो अधिकारको लागि यसरी सडकमा उत्रेर मालिक पक्ष हाम्रो अधिकार
उठाउन बाध्य बनाइरहेको छ। आज यहाँ समय पनि कम्ती भएको कारणले गर्दाखेरि प्रशासनले आज यहाँ समाप्त गर्नु भनेर छिटै भनिरहेको छ र म यहाँ बेसी बोल्दिनँ र म एक दुई कुरा मात्रै भनेर म जाँदछु यहाँबाट। र यो एउटा ऐतिहासिक कुरो हो, चिया श्रमिक सुरक्षा समिति यस दार्जिलिङ भेगमा गठन भएको छ। अहिलेसम्ममा यो ऐतिहासिक कुरो हो। श्रमिकहरूको आफ्नै सङ्गठन अराजनैतिक रूपमा यही मात्र एउटा सङ्गठन हो जो आज गठन भएको छ। यो सङ्गठनलाई तपाईँहरूले छोड्नु हुँदैन, यो सङ्गठनलाई तपाईँहरूले विस्थापित गर्नु हुँदैन, यस सङ्गठनलाई तपाईँहरूले अघि बढाएर लानुपर्छ। हिजो अस्ति मात्रै हाम्रो यस दार्जिलिङमा एउटा लोकल गभर्मेन्ट छ, जिटिए छ। जिटिएको एउटा सभा बसेको थियो। त्यस सभामा मैले एउटा टिप्पणी देखेँ, त्यस सभामा पारित भएको एउटा लाइन देखेँ, मैले हेरेँ। हाम्रो श्रमिकहरूको दुःख पसिनाले उठाएको रिलिफ फन्डको पैसा 2 करोड 45 लाख कति रुपियाँ थियो। त्यो पैसाले तर मेडिकल कलेजको छेउमा हाम्रो दार्जिलिङकोहरूलाई एउटा भवन बनाउँदैछ अरे, भवन बनाउँछ अरे। कस्तो लाजमर्दो कुरो हो। आज त्यो श्रमिकको खुन पसिनाले दिएको डोनेसन गरेको पैसाले तिमीलाई त्यो भवन बनाउनु पर्ने हो कि सरकारको पैसाले भवन बनाउनु पर्ने हो? यसको उत्तर दिनुपर्छ। श्रमिकको पैसालाई यसरी तिमीले डेभलपमेन्ट गरेको बहाना गरेर यस्तो गर्नु हुँदैन। श्रमिकको जुन 2 करोड 45 लाख भन्दा बेसी पैसा छ, त्यो पैसा बोनस हुनु पूजा हुनुभन्दा अगाडि बाँडेको हुनुपर्छ। यस्तो बगमफुसे कुराहरू गरेर श्रमिकको दिल जित्ने काम नगर। अब श्रमिकहरू लाटा छैनन्, अब श्रमिकहरू एक भएको छन्। म डिजिटल श्रमिक हो, अहिलेको श्रमिक। यसरी यो बगमफुसे कुरा गरेर हाम्रो श्रमिकहरूलाई लाटा बनाउने कोसिस नगर। अब हामी मान्दैनौँ यस्तो कुरोहरू। यदि चाहन्छौ भने हामीले तिमीले भनेको ठाउँमा हामीले आन्दोलन गर्यौँ, तिमीले भनेको ठाउँमा हामीले जुलुस गर्यौँ, तिमीले भनेको ठाउँमा हामी नाच्यौँ करायौँ। आज हामीले 20% बोनस एकै किस्तीमा माग्दाखेरि तिमीहरू किन आउँदैनौ? तिमीहरूले किन हामीलाई साथ दिँदैनौ?
आएको।
सुपर मार्केटको अगाडि तपाईँले एकताको सूत्रमा बाँधेर एउटा कसैलाई नै होस् तपाईँहरूले एउटा झकझकाउने कामहरू गरिरहनु भएको छ। तपाईँहरू उभिएर नै आफ्नो उपस्थिति दिनुहोस् या बोलेर नै उपस्थिति दिनुहोस्, तर यो जुन भेला छ, जनभेला छ, यो एकतापना छ, यसले निश्चय पनि हाम्रो एउटा कुनै न कुनै काम गरिरहेको हुन्छ। यो त म तपाईँहरूलाई उदाङ्गो पारेर म भन्न सक्दिनँ, तर कसै न कसैलाई चाहिँ म्यासेज यो तपाईँहरूको एक सूत्रको म्यासेज चाहिँ गएकै हुन्छ। र हुनसक्छ सोधै म आफ्नो विषयवस्तुतिर जान्छु। र अहिले फिलहाल मात्रै बोनसको कुरा र हामी 19% बोनस, यदि 19% 99% हामी बोनस भयो भने हामी थाप्दैनौँ भनेर निश्चय पनि हामी थाप्नु हुँदैन। यो बोनस टुक्रा टुक्रा गर्ने ती राजनेताका लिडरहरू हुन्, जो चाहिँ तपाईँ र मैले यो बुढी औँलाले थिचेर चाहिँ उहाँहरूलाई त्यो ठाउँमा पुऱ्याइसकेको। हेर्नुहोस् त, आज त तपाईँ र मेरो अधिकारको कुराहरू यहाँनिर गरिदिनुहुन्छ भनेर पूर्ण विश्वास साँच्दाखेरि चाहिँ तपाईँ र मेरो हालत चाहिँ यो भयो। हेर्नुहोस् त, हामीले त त्यो ठाउँमा पुऱ्याइदिइसकेको छौँ त। उहाँहरूले जुन ठाउँमा सोचेको थियो र जुन ठाउँमा बस्नुपर्ने थियो उहाँको स्वार्थ पूर्ति हुनुको कारणले गर्दा आज श्रमिकलाई चाहिँ यसरी सडकमा निकालिदिएको छ। एक शब्द बोल्नु सक्दैन श्रमिकको हितमा। हेर्नुहोस् त, यदि श्रमिकले नै हो त्यो राजा त्यो चेयरमा बसाउने र झार्ने पनि अब श्रमिकै हुनुपर्छ। यो चाहिँ कान खोलेर सुन्नुहोस्, चेयरमा बसाउने तपाईँहरू हो र चेयरबाट झार्ने पनि तपाईँ हुनुपर्छ। यो चाहिँ एकदमै तपाईँहरूको दिलमा राख्नुपर्छ र लागेको पनि हुनुपर्छ। किनभनेदेखि म स्वयं श्रमिक हो, मैले कतिको के गर्दैछु। हामी यति राम्रो राम्रो मान्छेहरू, तर एक वर्षभित्रमा कमानको कामले गर्दाखेरि हामीलाई यति दुर्गतिको बनाइदिन्छ कि कस्तो खालको दुर्गतिको भन्दाखेरि हाम्रो रङ रूपै अर्को हुन्छ। यति साह्रो खट्दा आफ्नो मेहनत, आफ्नो परिश्रम, आफ्नो गुण र पसिनाको फलस्वरूप त्यसको एउटा कमाइ माग्नु पर्दाखेरि आज दसैँको मुखैमा यसरी आमाहरू भनौँ, बाउहरू भनौँ, दाजुभाइ दिदीबहिनी यसरी आउनु पर्दैछ। यो चाहिँ कहाँसम्मको न्याय भन्नुहोस् त, हामीलाई कहाँसम्मको न्याय भयो? यो त पटक्कै मन परेन मलाई, यो पटक्कै मन परेन। अब उपरान्त श्रमिकहरू एक हुनुपर्छ। अब उपरान्त कान खोलेर सुन्नुहोस्, श्रमिकहरू एक भयो भने मात्रै यो दिन फेरि हराउँछ, हराउँछ नै हो। निश्चय तपाईँ र म हाते मालो गरेर आफ्नो हित र अधिकारको लागि चाहिँ हामी अघि आउनै पर्छ।